शताब्दीभन्दा बढी। अब बाजेको दिनदेखि अहिलेसम्म यो सिँचाइको यहाँ केही पनि थिएन। अब परबाजे भनौँ, फेरि बाजे आए, फेरि बुवा आए, अहिले मेरो दिनमा चाहिँ यति पानी आयो। अहिलेसम्म बाँझै।
घाँस काट्ने बनाइराखेको।
घाँस काट्ने, कतै नान मन लाग्यो भने बोइदिने, त्यो उत्पादन होलो भन्ने आशा नराखिकन सर्कसँग उधार गर्ने, सर्कको भरमा बिउ छर्ने, 4 काठा गहुँ छर्यो भने 1 काठा पनि नहुने, जमिन धेरै भएर के गर्ने, ऊ बाँझै छ, पुरा बाँझै, खेत बाँझै छ।
अब के होलो जस्तो लाग्यो?
अब जति गर्नु सक्यो त्यति उत्पादन हुन्छ भन्ने मलाई आशा छ। किन पानी आयो, समयमा बिउ छर्छौँ, समयमा त्यो बाली लगाउँछौँ, समयमा सिँचाइ गर्छौँ, किन नहुने, उत्पादन हुन्छ नि।
के गर्नुहुन्छ अब यो खेतीमा? यो खेतमा अब के लाग्छ?
अब धेरै प्रश्न यस्ता पनि छन्, तपाईँलाई यो पानी आएर कस्तो लाग्यो भन्ने एउटा प्रश्न छ भनेदेखि त्यसमा म के उत्तर दिन चाहन्छु भने यो म देखाउन सक्दैन, कुनै तल परिणाम गरेर पनि बताउन सक्दैन। एक मजदुरले यदि महिनाको 1000 रुपियाँ खान्छ भने अर्को महिनामा त्यो मजदुरले यदि 20,000 पायो भने त्यसलाई कस्तो लाग्छ, त्यस्तै मलाई पनि लागिरहेको छ।
तल तल नजाऊ।
मुख्य समस्याको रूपमा चाहिँ उहाँहरूले चाहिँ सिँचाइ योजना चाहिँ ल्याउनु भएको थियो र यसरी यो सिँचाइ योजना ल्याइसकेपछि अब यो कसरी बन्छ त यो सिँचाइ योजना भनेर भन्दाखेरि यहाँबाट चाहिँ दशरथचन्द नगरपालिकामा यहाँहरूको चाहिँ टिम गयो, मेयर साहबसित उहाँहरूले चाहिँ कुरा राख्नुभयो, त्यसपछि कृषि ज्ञान केन्द्रमा जानुभयो, त्यसपछि विद्युत कार्यालयमा जानुभयो, विभिन्न ठाउँमा गएर चाहिँ आफ्ना कुराहरू चाहिँ उहाँहरूले राखेर कुन ठाउँबाट चाहिँ कसरी यो काम गर्न सकिन्छ भन्ने हिसाबले बल्ल सिँचाइ योजना बनाउँछौँ भन्ने किसिमको कार्यक्रम चाहिँ अगाडि बढ्यो। र यो सिँचाइ योजना बनाउँछौँ भन्दाखेरि पनि अब यो हुनै सक्दैन, बल्कि अब यो वाटर लिफ्ट गर्नुभन्दा त हामीले कुनै खोलाको पानी चाहिँ ल्याउँछौँ भन्ने किसिमको कुराहरू आयो। जबसम्म समुदायलाई विश्वास भएन, जसलाई चाहिँ चाहिएको कुरा हो उसैलाई विश्वास छैन भनेपछि चाहिँ अब हामीले यो काम गर्नु चाहिँ त्यति राम्रो हुँदैन भन्ने हिसाबले चाहिँ हामीले सोध्यौँ र अब यस्तो किसिमको वाटर लिफ्ट इरिगेसन चाहिँ डडेलधुरा जिल्लामा बनेको थियो र हामीले चाहिँ यो समुदायको व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ हामीले भ्रमण लगेका थियौँ। जब त्यो ठाउँमा चाहिँ गएर उहाँले चाहिँ हेर्नुभयो र उहाँले चाहिँ के विचार गर्नुभयो भने अब यो चाहिँ कम लागतमा बढी प्रतिफल लिन सकिने किसिमको योजना छ, करोडौँ पैसा खर्च गरेर चाहिँ योजना ल्याएर चाहिँ जुन दिगो चल्न सक्दैन यो चाहिँ दिगो चल्न सक्छ भन्ने जब उहाँहरूले चाहिँ विश्वास गर्नुभयो, त्यो विश्वासको आधारमा यो कामलाई चाहिँ अगाडि बढायौँ। र खास गरेर यो सिँचाइ योजना हामीले बनाउँदाखेरि विभिन्न आरोह अवरोहहरू पार गर्नु पर्यो। हामीले चाहिँ नेपाल भारत संयुक्त पैरवी मञ्च गठन गऱ्यौँ। त्यस्तै गरेर कञ्चनपुरमा भएको चाहिँ Nepal Bharat Indo Nepal joint action फोरमसित चाहिँ हामीले सहकार्य गऱ्यौँ। त्यस्तै हिसाबले भारतको हाम्रो स्थानीय सरकार र नेपालको स्थानीय सरकारसित सहकार्य गऱ्यौँ र यस्तै हिसाबले हामी डिएमएसडिएमसम्म पनि पुग्यौँ।
र त्यस्तै यहाँको चाहिँ हाम्रो सरकारी सरोकारवाला निकायहरूसित पनि हाम्रो छलफल भयो। हाम्रो मिडियाकर्मी मित्रहरू सबैसित चाहिँ यसको विषयमा चाहिँ व्यापक छलफल भयो र अन्ततोगत्वा महाकाली सन्धिमा उल्लेख गरेको व्यवस्था अनुसार हामीले चाहिँ पञ्चेश्वरभन्दा माथिको नेपाल र भारत दुवैतर्फको समुदायले कुल पानीको चाहिँ 5% पानी प्रयोग गर्न पाउने व्यवस्था चाहिँ हामीले महाकाली सन्धिमा पायौँ र तदनुरूप चाहिँ यो कारणले चाहिँ हामीले यो पानी चाहिँ अहिले प्रयोग गरिरहेछौँ भन्ने किसिमको बारेमा चाहिँ हामीले छलफल चलायौँ। त्यो छलफल पनि यो सकारात्मक हिसाबले दुईटै देशको समुदाय र दुईटै देशको स्थानीय सरकार र दुईटै देशको सुरक्षा निकाय बीच चाहिँ कुनै पनि किसिमको आरोह अवरोह र मनमुटाव हुने किसिमको नभएर दुईटै देशले चाहिँ यो पानीलाई चाहिँ बराबर हिसाबले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने किसिमको वातावरण तयार गरेर चाहिँ अहिले हामीले चाहिँ तिर खडेनीमा चाहिँ जुन पहिलो वाटर लिफ्ट इरिगेसन चाहिँ हामीले सञ्चालन गऱ्यौँ र त्यसपछिको यो अहिले बुर्किलमा यो यहाँको यो जो समुदाय छ यो पनि हाम्रो पञ्चकोटी महिला सशक्तिकरण केन्द्रभित्रकै समूह हो, तर ऊ त्यहाँको बनाएको सिँचाइले चाहिँ यो ठाउँको क्षेत्रलाई चाहिँ कभर गर्न नसकिने भएको हुनाले हामीले त्यही समूहका सदस्यहरू भएको हुनाले यो ठाउँमा चाहिँ हामीले सिँचाइ योजना चाहिँ बनाएका हौँ।
महाकाली नदी छेउमा हुँदाहुँदै तिर्खाएर बस्नुपर्ने अवस्था, यस्तो ठाउँमा अहिले चाहिँ जुन टोस्टा कार्यक्रमले र रुडेस जुन बैतडीले जुन यो उहाँको सहयोगमा र दशरथचन्द नगरपालिकाको आर्थिक सहयोगमा जुन खडेनीमा हामीले महिलाहरूकै लागि भनेर विशेष गरेर जुन एउटा लिफ्ट सिस्टमबाट सिँचाइ योजना सम्पन्न गऱ्यौँ। त्यसै गरेर त्यही समूहसँग जोडिएर यो बुड्किलमा पनि उहाँहरू सँगैको सदस्य यहाँ पनि हेर्दाखेरि जग्गा थुप्रै छ, उत्पादन हुने योग्य जग्गा छ, तर सिँचाइकै कारण यहाँ अहिले पनि अन्नपात उत्पादनको हेर्ने हो भने बिउ जति छरेको त्यो बिउ पनि नआउने अवस्था रहेको हुनाले यहाँ पनि आवश्यकता महसुस गरेर दशरथचन्द नगरपालिकाले यसलाई पनि एउटा उर्वरा शक्ति बनाउने दिने र यहाँको जुन योग्य जमिन छ यसलाई चाहिँ एउटा धान, गहुँ अथवा मकैको लागि मात्रै यसलाई उपयोग नगरेर बेमौसमी तरकारीहरू र जुन किसिमले अहिले चाहिँ तिरखडेनीमा तिनवटा खेती उत्पादन भएको छ त्यसै किसिमले पनि यहाँ पनि त्यही अनुसार उत्पादन गरून् भन्नका लागि र यहाँका जुन समूहहरू छ ती समूहका सम्पूर्ण दिदीबहिनीहरूले महाकाली नदीको पानी प्रयोग गरेर आफ्नो जीवनस्तर उकास्नका लागि खेतीपाती अनि तरकारी खेतीमा उहाँहरूको लगनशीलता देखेर दशरथचन्द नगरपालिकाले उहाँहरूलाई चाहिँ हाते ट्र्याक्टर पनि वितरण गरेको, त्यसै गरेर बिउ बिजनहरू र आउँदा दिनहरूमा चाहिँ अब हामीले भन्दा पनि जुन देखाएको बाटो छ त्यसलाई चाहिँ यहाँहरूले अझ बलियो बनाएर र आफ्नो समूहलाई पनि बलियो बनाएर भोलिका दिनमा यसलाई निरन्तर रूपमा लग्नुहुनेछ भन्ने आशा पनि दशरथचन्द नगरपालिकाले राखेको छ।
हाम्रो यहाँबाट विस्थापित भएका, यहाँबाट बसाइसराई गरेका पनि अब यहाँ फर्किँदैछन्, दुई परिवार फर्क्यो भन्दैछन्। अब वास्तवमा 1 लाख 1.5 लाख रुपियाँ एक परिवारमा आम्दानी भइराखेको छ, तरकारी बेचेर, गहुँ, आलु, धान सबै बेचेर भइराखेको छ। अब फेरि यस्तो पहाडको ठाउँमा यो किस्सा नै थियो कि तिर रोपाइँ लागेल भन्ने किस्सा थियो, अहिले अब तिर रोपाइँ लाग्ला छ।
जिल्लामा जुन चाहिँ नमुना कार्यक्रम गरेर एउटा सफल कार्यक्रम गरेको छ, यसका लागि म रुडेस परिवारलाई र रुडेस परिवार मार्फत सहयोग गर्ने दशरथचन्द नगरपालिका लगायत दातृ निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यस अन्तर्गत महाकाली नदीको पानी 5% जुन हामीले प्रयोग गर्न पाउने भन्ने एउटा सन्धिमा उल्लेख भए बमोजिम दुईटै देशको संयुक्त रूपमा हामीले उता उद्घाटन गरेका थियौँ र मलाई खुसी लागेको छ आज दोस्रो चरणको पनि यहाँ उद्घाटन समारोह रहेको छ।